हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यतिखेर सबैको ध्यान लुम्बिनी प्रदेशतिर छ, गौतम बुद्ध जन्मेको उत्तरतिर छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भोलि गौतम बुद्ध जन्मेको ठाउँमा लुम्बिनीमा आउँदै हुनुहुन्छ र हाम्रा प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा केही समयपछि यहाँ विमानद्वारा यहाँ आउँदै हुनुहुन्छ र प्रधानमन्त्रीलाई स्वागत गर्नको लागि यहाँका मुख्यमन्त्री सबै यहाँ आइसक्नु भएको छ। त्यसैले गर्दाखेरि आज हामी दिनभरि नै लुम्बिनी प्रदेशमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण र अहिलेको अवस्थामा अब भोलि हुने अन्तर्राष्ट्रिय व्यवस्थाको चाहिँ विशेष उद्घाटनको उद्देश्य सबैको ध्यान यतातिर केन्द्रित भएको छ। नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय थियो, अब साँच्चीकै यो एयरपोर्ट बनिसकेपछि जुन जुनको सपनाहरू अब पुरा हुँदैछ। धेरै मान्छेलाई अब डाइरेक्ट विदेशमा जानु पर्दैन, काठमाडौँ पुग्न पर्दैन, अब विदेशमा जानको लागि, खाडी मुलुकमा जानको लागि र अन्तर्राष्ट्रिय विमानहरू पनि अब भोलिबाट दुईबाट आउन छ। हामी यसबारेमा आज चर्चा गर्न चाहन्छौँ र यो कसरी आउने, हामी चर्चा गर्न चाहन्छौँ र हामी रामको तर केही समयपछि
दिन
स्वागतको लागि यहाँ विशेष रूपमा व्यवस्था गरिएको छ। मन्त्री हामी सबैका हामी प्रवेश गर्न चाहन्छौँ र हामी सबै अहिलेको अवस्थाको बारेमा यहाँका सबै अब के छ निर्माणमा कति चाहिँ समय लाग्यो, कति खर्च लाग्यो, तपाईँ सही कुरा बताउन सक्नुहुन्छ?
म यो
भोलि कस्तो कार्यक्रम?
भोलि बिहान 7 बजे
कति वर्ष लाग्यो रे बन्न? कति वर्ष लाग्यो? त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गर्न उहाँ लुम्बिनी जानुहुन्छ। त्यसो यो एयरपोर्ट चाहिँ बन्दाखेरि कति समय लाग्यो बनाउनु?
अनुमानित 6 वर्ष, अनुमानित 6 वर्ष लाग्यो। आयोजना अनुमानित 6 वर्ष लाग्यो।
6 वर्ष लाग्यो। यो एयरपोर्टको कतिवटा पुलहरू निर्माण गरिसक्यो?
अहिले हामीले 5वटा।
हामी यहाँ मन्त्रीसँग कुरा गर्न चाहन्छौँ। मन्त्री हुनुहुन्छ लुम्बिनी प्रदेशको मन्त्री, तपाईँलाई म सवाल गर्ने चाहन्छु, थाहा हुन्छ।
ठिक छ।
जस्तो अहिले सबैको ध्यान लुम्बिनीतिर केन्द्रित भएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले केही समयपछि आउँदै हुनुहुन्छ, तपाईँ लुम्बिनी प्रदेशको मन्त्री, अहिलेको अवस्थामा चाहिँ
होइन, मलाई लाग्छ यो नेपालीहरूको लागि सबभन्दा गौरवको बेला भएको छ। छिमेकी प्रधानमन्त्री आउँदै हुनुहुन्छ, भारतीय प्रधानमन्त्री। धेरै कुरा पहिले पहिले वाद विवाद यो कुराहरू पनि आउँथ्यो, लुम्बिनी भारतमा छ भन्ने कुराहरू पनि, गौतम बुद्ध भारतमा जन्मेका हुन् भन्ने कुरा, त्यो सबै चिरफार हुन्छ र नेपालीहरूले एकदमै गौरव गर्ने ठाउँ अब बन्छ भन्ने हामीले आशा गरेका छौँ।
जस्तो अब यो मन्त्रीले भनिसकेपछि पर्यटकहरू चाहिँ हामीले सांसद कुरा गर्दाखेरि धेरै पर्यटकहरू चाहिँ लुम्बिनीमा आउन सक्ने सम्भावना बढेको छ। अब तपाईँले त यही चाहिँ क्षेत्रको यही प्रदेशको विकासमा काम गर्नुभएको, पर्यटन मन्त्रीको नाताले के बताउनुहोस् न।
होइन, म पर्यटन मन्त्रीको हैसियतले पनि अहिले जुन कुराहरू भएको छ यसको लागि म स्वागत गर्न चाहन्छु। यो हामी के अरे लुम्बिनी प्रदेशको मात्र होइन, नेपालकै भाग्य बदल्न सक्ने ठाउँ हो र नेपालको टुरिज्मको लागि सबभन्दा ठुलो हब पनि हो। त्यसैले म केन्द्र सरकारसँग पनि अनुरोध गर्छु, यो ठाउँलाई बनाउनको लागि, यो ठाउँलाई अगाडि बढाउनको लागि कुनै कन्जुसाइ गर्नु हुँदैन, किनभने यो ठाउँले मात्रै नेपाललाई बनाउन सक्छ, नेपाललाई चिनाउन सक्छ। हामीसँग सगरमाथा छ, तर त्योभन्दा ठुलो धार्मिक पर्यटकीय क्षेत्र अहिले पनि नेपालको 75% पर्यटन यसले धानेको छ र यसले अझ ठुलो पर्यटन।
क्षेत्र बन्छ भन्ने जसरी के अरे हाम्रो भारतका प्रधानमन्त्री मुक्तिनाथ जानुभयो, मुक्तिनाथ अहिले जसरी अगाडि बढेको छ त्योभन्दा ठुलै विश्वलाई एउटा ठुलो सन्देश जान्छ। नरेन्द्र मोदीजी यहाँ आउनुभयो, गौतम बुद्धको जन्मस्थलमा के अरे पाइला टेक्नुभयो र उहाँहरूसँगै एउटा नयाँ खालको आयाम थप्छ। भारतीय पर्यटन मात्र होइन, विश्वको पर्यटनलाई आकर्षित गर्छ भन्ने कुरा लागेको
तपाईँ अब पर्यटन मन्त्रीको नाताले मलाई बताउनुहोस्, एयरपोर्ट बनाउनको लागि पनि भारत सरकारले महत्त्वपूर्ण भूमिका गर्यो, तर भूमि काम हुँदै यो एयरपोर्ट बनिसकेपछि नेपाललाई के नेपाललाई के फाइदा?
होइन। नेपालको सबभन्दा पहिलो त यो दोस्रो ठुलो एयरपोर्ट हो। अहिलेसम्मको तपाईँको नेपाल बाहिर तपाईँको इन्टरनेसनल एयरपोर्टहरू थिएन, अहिले दोस्रो ठुलो इन्टरनेसनल एयरपोर्ट हो। यसले गौतम बुद्धको जन्मथलोलाई जोडेको छ, यसले पश्चिम नेपाललाई जोडेको छ, नेपालको भौगोलिकतालाई जोडेको छ, यसले तपाईँको यहाँबाट सिधै मुक्तिनाथलाई जोड्न सक्छ, यसले तपाईँको चिनको उसलाई जोड्न सक्छ, धेरै ठाउँ जोड्ने यो एउटा थलो बनेको छ। यसैले यो ठाउँको महत्त्व दुई किसिमले छ। एउटा त अन्तर्राष्ट्रिय कुराहरू भयो, त्यसपछि नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमान भएको नाताले पनि अहिले काठमाडौँमा हामीले सबै कुरा काठमाडौँ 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 गरिरहेको छौँ। अब काठमाडौँभन्दा पनि बाहिर पनि धेरै ठाउँहरू छन् है। नेपाल के अरे नेपाल काठमाडौँ मात्रै होइन भन्ने पनि यो एयरपोर्टको चिजले चिनारी गराउँछ।
त्यसो भए यो एयरपोर्ट बनिसकेपछि अब विदेशमा जाने युवा युवतीहरू अथवा नेपालीहरू रोजगारीको लागि जान्छन्, खाडी मुलुकमा जान्छन्, विभिन्न देशमा जान्छन्, अब सिधै उनीहरूलाई काठमाडौँ जानु यहीँबाट जान सक्छ।
अब काठमाडौँ जानु परेन, काठमाडौँ के अरे खर्च घटाउँछ, यसले आत्मीयता जोड्छ, यसले दुईटा कुराहरू चाहिँ यसले देखाउँछ। किनभने हरेक कुरा हामी कहाँ जाने, काठमाडौँ जाने, कहाँ जाने, अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा जाने, त्यो कुराहरूभन्दा पनि अब भैरवा इन्टरनेसनल एयरपोर्टले आफ्नो आत्मीयता, पश्चिम नेपालको आत्मीयता जोडेको छ, यसले पहाडको आत्मीयता जोडेको छ, एवं पोखराबाट पनि यो नजिक छ र यसले नजिकको गन्तव्य छुन्छ भन्ने मेरो आशा छ।
अब तपाईँ पर्यटन मन्त्रीको नाताले मलाई के बताउनुहोस्, लुम्बिनी प्रदेशमा जसरी पर्यटकहरू आउनु पर्थ्यो अब आउन सकेन। अथवा भाषै भाषा गौतम बुद्ध मन्दिर भोलि बुद्ध जयन्ती।
मुख्यमन्त्रीजी पछि पर्नुबाट यता अलि दाइ।
पर्यटन मन्त्रीज्यूलाई माला लगाइदिनु। पर्यटन मन्त्रीज्यू यता फर्किनुहोस् त। अर्को माला ल्याउँ त।
बारेमा तपाईँको कार्यक्रम एक संक्षिप्त कस्तो तयारी गर्नु भएको छ, भोलिको उद्घाटन कस्तो हुँदैछ, संक्षिप्त। तपाईँलाई कार्यक्रम स्वागत छ। कस्तो छ भोलिको तयारी बताउनुहोस् न तपाईँको।
भोलिको तयारीमा सुरक्षा एजेन्सीले आफ्नो तयारी गरेको छ। प्रदेश सरकारको तर्फबाट एउटा स्वागतद्वार, लुम्बिनी कोषको तर्फबाट एउटा स्वागतद्वारको एउटा तयारी गरेको छ। बाँकी स्वागतको निम्ति केही झाँकीहरू लुम्बिनी कोष र प्रदेश सरकारले उहाँको विभिन्न वेशभूषा कला संस्कृति सहितको झाँकीको पनि तयारी भएको छ र उहाँको कार्यतालिका अनुसार हामीले उहाँको सम्बोधनसम्मको कार्यक्रमलाई सुव्यवस्थित गर्न सरकारको तर्फबाट, लुम्बिनी कोषको तर्फबाट र प्रदेश सुरक्षा एजेन्सीको तर्फबाट पूर्णता पुरा भएको भन्ने छ।
अब भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदै हुनुहुन्छ, उहाँको कार्यतालिका के के छ, उहाँ कति बजी आउनुहुन्छ र तपाईँसँग उहाँको भेटघाट
उहाँको हामीलाई सूचना प्राप्त भएअनुसार कुशीनगरसम्म आफ्नै जेटबाट आउने, त्यसपछि हेलीबाट लुम्बिनीमा आउने, मायावती मन्दिरभित्र उहाँले 40 मिनट त्यहाँभित्र प्रार्थना गर्ने, होटलमा आराम र भेटघाटहरू विभिन्न एजेन्सीसँग गर्ने र लुम्बिनीमा बनेको नयाँ हलभित्र सम्मान्य नेपालका प्रधानमन्त्री र सम्मान्य भारतीय प्रधानमन्त्रीले विशेष सम्बोधन गर्नुहुन्छ। औपचारिक कार्यक्रम
विशेष सम्बोधन दुवै प्रधानमन्त्री संयुक्त। Thank you so much मुख्यमन्त्री। हामी पछि कुरा गर्दा लुम्बिनी प्रदेशको विकास कुरा गर्दा अहिले हामीले संक्षिप्त प्रत्यक्ष प्रसारण गऱ्यौँ। आदरणीय दर्शक, अब हामी केन्द्रीय स्टुडियोतिर जान चाहन्छौँ र प्राइम एक्सन अपडेट